नमस्ते साथीहरू, तपाईहरुलाई ESI Nepal YouTube च्यानलमा स्वागत छ। आज तपाईहरुमाझ म एउटा एकदमै युजफुल भिडियो लिएर आएको छु। तपाईहरुमाझ वाट्सएपमा पठाइएको अडियो म्यासेजलाई कसरी MP3 audio बनाउने भन्ने बारेमा तपाईहरुलाई समक्ष म एउटा छोटो भिडियो लिएर आएको छु। यो भिडियो हेर्नुभन्दा पहिले कृपया मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला, लाइक कमेन्ट गर्नुहोला भन्न चाहन्छु। र म ढिलो नगरिकन तपाईहरुलाई यसको बारेमा बताउन गइरहेको छु। सिम्पली तपाईहरुले चाहिँ वाट्सएपको भोइस म्यासेजलाई कसरी अडियो बनाउने भन्ने कुरामा चाहिँ कतिपय साथीहरूलाई थाहा नहुन सक्छ। थाहा भएको छ भने पनि राम्रै भयो, नहुने साथीहरूलाई चाहिँ एकदमै ज्ञानवर्धक भिडियो बन्नेछ यो। म सिम्पली तपाईहरुलाई देखाउन चाहन्छु। सबभन्दा पहिले तपाईहरुले एउटा सफ्टवेयर डाउनलोड गर्नुपर्नेछ, जसमा गुगल प्लेमा गएर OPUS मैले सर्च गरिरहेको छु यहाँ OPUS। यो चाहिँ मैले अलरेडी इन्स्टल गरिसकेको छु। यहाँ चाहिँ हेर्न सक्नुहुन्छ OPUS MP3 converter भन्ने छ। जति पनि हाम्रो वाट्सएपमा अडियो म्यासेज आउँछ त्यो चाहिँ OPUS नामबाट चाहिँ MP3 audio चाहिँ यसमा आउँछ। र यसलाई कसरी MP3 बनाउने भन्ने कुरा तपाईँहरूलाई बताउनु गइरहेको छु। सिम्पली तपाईँले यसलाई ओपन गर्नुहोला। ओपन गरिसकेपछि तपाईँहरूमा यस्तो स्क्रिनमा, तपाईँको मोबाइलको स्क्रिनमा यस्तो ड्यासबोर्ड आउँछ। Select OPUS file convert MP3 भनेर छ। पहिला हामीले चाहिँ सिलेक्ट गर्छौँ वाट्सएपको फाइल ब्राउजर, अनि त्यसपछि वाट्सएप, यहाँ वाट्सएपमा गइसकेपछि मिडिया होइन, मिडिया गइसकेपछि धेरै उहरू छ। यहाँ चाहिँ वाट्सएप अडियो यसरी सिम्पली सिलेक्ट गर्न सक्नुहुन्छ। यो चाहिँ तपाईँहरूको वाट्सएपमा जति पनि आएको छ म्यासेजहरू चाहिँ जुन म्यासेजहरू यहाँ आएर सेभ हुन्छ, यसलाई चाहिँ सिम्पली सिलेक्ट गर्नुहोला। अनि ओके गरिसकेपछि कन्भर्ट MP3 गरिदिनु होला है त। कन्भर्ट MP3 गरिसकेपछि यहाँ सिम्पली नाम पनि लेख्न सक्नुहुन्छ, कसले पठाएको यो। मैले चाहिँ राम लेखिदिएँ नाम राम, अनि सेभ गरिदिएँ। सेभ गरिसकेपछि यहाँ कन्भर्टिङ भइरहेको छ MP3। यसरी कम्प्लिट भइसकेपछि तपाईँहरूले चाहिँ कुन फोल्डरमा चाहिँ सेभ गर्न चाहनुहुन्छ त्यही सेभ हुन्छ। पहिले चाहिँ यहाँ सिलेक्ट लेखेको छ storage emitted music RAM music भनेको छ होइन। यो फोल्डरमा गएर खोज्यो भने फाइल म्यानेजरमा त्यहाँ गएर भेट्न सक्नुहुनेछ। सिम्पली म यसलाई प्ले गर्छु।
यो सबै झुटो हो है गिरिजा त्यहाँ कार्यक्रममा धमाल।
यसरी MP3 चाहिँ बनाउन सक्नुहुनेछ। र यसै गरी अर्को एउटा माध्यम पनि तपाईँहरूलाई बताउन चाहन्छु। तपाईँहरूलाई जुन सजिलो लाग्छ त्यहाँबाट चाहिँ बनाउन सक्नुहुनेछ। यो माध्यमले गर्दाखेरि चाहिँ धेरै जस्तै हामी आजभोलि सामाजिक सञ्जालमा वाट्सएपमा धेरै ग्रुपहरू अनलाइन रोजीघरहरू खोल्ने गर्छौँ। त्यसको लागि पनि त्यहाँ गाइएका बोलिएका MP3 अडियोहरूलाई चाहिँ हामीले MP3 बनाएर विभिन्न फेसबुकदेखि लिएर युट्युबहरूमा चाहिँ फोटोमा भिडियोमा स्लाइड सो गराएर त्यो चाहिँ हामीले सेयर गर्न सक्छौँ। सिम्पली तपाईँलाई म अर्को माध्यम पनि बताउन चाहन्छु। यहाँ भोइस चेन्जर भन्ने एउटा चाहिँ एप्लिकेसन हुन्छ, मैले पनि त्यसलाई इन्स्टल गरिसकेको छु एप्लिकेसन। यो चाहिँ तपाईँको मोबाइलमा हुन जरुरी छ र मलाई सिम्पल यसको माध्यम पनि बताउँछु। जस्तै वाट्सएपमा गइसकेपछि मैले यहाँ खोलेँ अडियो। जस्तै यो अडियोलाई तपाईँहरूले सिम्पली सेयर गर्नुहोला। यहाँ तिनवटा छेउमा चाहिँ तिनवटा छ, त्यसमा सेयर गर्नुहोला होइन। सेयर गर्न लागिसकेपछि यहाँ चाहिँ यो अप्सनहरू धेरै आएका हुन्छन्। त्यहाँनिर गइसकेपछि भोइस चेन्जर विथ इफेक्ट भन्नेमा चाहिँ तपाईँले यसलाई सेयर गर्नुहोला। सेयर गरिसकेपछि यहाँ चाहिँ यस्तो खालको स्क्रिनमा आउँछ।
र कस्तो खालको गर्ने हो त यहाँ चाहिँ सिम्पली देखाइएको छ। म यो नर्मलै गर्छु हैन, प्ले गरेर हेरौँ एकचोटि।
हे अरूलाई चाहिँ कुरैमा।
यसरी प्ले गर्न सकिन्छ। प्ले गरिसकेपछि यतापट्टि तिनवटा अप्सन छ, तिनवटा थोप्लो, त्यसलाई दबाइसकेपछि यहाँ सेभ रेकर्डिङ भनेको छ, सेभ रेकर्डिङ गर्न सकिन्छ। नाम पनि देखिन्छ, मैले राधा लेख्थेँ यसको नाम। यसरी वाट्सएपको भोइस म्यासेजलाई चाहिँ अडियो MP3 बनाउनको लागि एउटा सरल तरिका। जस्तै यो कहाँ सेभ भयो यहाँनिर हेर्न सक्नुहुनेछ, सेभ रेकर्डिङ यस्तो हेरेपछि यहाँ यो अडियो चाहिँ यहाँ सेभ हुन्छ। र यो अडियो MP3 बनाइसकेपछि तपाईँहरूले जुनसुकै आफ्नो साथीहरूलाई जहाँसुकै पनि पठाउन सकिन्छ, फेसबुक मार्फत, मेसेन्जर मार्फत, वाट्सएप मार्फत यो चाहिँ सेयर गर्न सकिन्छ। र कुनै गीतहरू यसरी गाइएका गीतहरू अनलाइन रोजगारमा गाइएको गीतहरूलाई चाहिँ जोडेर युट्युब मार्फत विभिन्न स्लाइड सो फोटोमा चाहिँ हालेर तपाईँहरूले सेयर गर्न सक्नुहुनेछ। हस्त साथीहरू, आजको लागि यति नै। कहीँ कतै तपाईँहरूलाई कन्फ्युजन छ, जिज्ञासा छ भने मेरो युट्युब च्यानलमा यसको भिडियोको तल कमेन्ट गर्न नभुल्नुहोला र राम्रो लागे सेयर गर्नुहोला, सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला भन्दै तपाईँहरूमाझ बिदा हुन चाहन्छु। हस्त, आजको लागि यति नै।